यस्तो प्रकारको भाव आदि राखेर जो हामीले तीर्थयात्रा आदि गर्छौँ, तत्प्रकारको तीर्थयात्राले कुनै पनि फल प्रदान गर्दैन। यसकारण क्रोध सर्वथा त्यागेर सत्यवादी भएर दृढतापूर्वक व्रतको पालन गरेर सब प्राणीहरूप्रति समभाव राखेर जसले तीर्थयात्रा गर्छ त्यसले तीर्थयात्राको फल प्राप्त गर्छ। यसकारण यो तीर्थयात्रा गर्दा यी कुराहरूलाई हृदयमा धारण गर्नुपर्छ। तीर्थयात्रा गर्दा चाहिँ ल 5 स्टारको चाहिँ कोठो पाइएन भनेको छ कोही कोही कहाँ, हामी एउटा कोठा दुईजना बस्ने मान्छे हौँ, हामीलाई त एउटा उसमा कोठामा एकजना मान्छे चाहिन्छ भनेको छ। ल एसीवाला कोठो पाइन भनेर झगडा गरेको छ। अनि के गर्न आएको रे भन्दा तीर्थयात्रा गर्न आएको। तीर्थयात्रा गर्न आएको, एसीवाला कोठो पाइन भन्यो झगडा गरौँ, एउटा कोठा चारजना बस्नु पर्यो भन्यो झगडै गरौँ। तीर्थयात्रा पनि त्यसरी हुन्छ। तीर्थयात्रा त क्रोधरहित सत्यवादी भएर दृढतापूर्वक व्रतको पालन गरेर अनि तत्पश्चात सब प्राणीप्रति आत्मभाव समभाव राखेर अहंकार शून्य भएर जितेन्द्रिय भएर अल्पहारी भएर तीर्थयात्रा गर्नुपर्छ। अन्यथा त्यो तीर्थयात्रा भएन, तीर्थाटन भएन, पर्यटन मात्र भयो। हामी पर्यटन गर्न जाने कि तीर्थाटन गर्न जाने, तीर्थयात्रा गर्न जाने, यो हामीमा भर पर्छ, हाम्रो व्यवहारमा भर पर्छ। हाम्रो व्यवहार तीर्थाटन स्वभाव भएन भने, तीर्थयात्री समान हाम्रो स्वभाव भएन भने त्यो केवल पर्यटन भयो। त्यसले आर्थिक टेवा, आर्थिक विकासमा सम्बन्धित स्थानको आर्थिक विकास गरेर आउला, आर्थिक टेवा देला, हामीलाई चाहिँ अलिकता 2-4 दिन घुमेर आएपछि फ्रेस भइएला, अलि मानसिक शान्ति मिल्ला, त्योभन्दा ज्यादा केही पनि मिल्दैन। यसकारण तीर्थको सेवन गर्दा, तीर्थको यात्रा गर्दा तीर्थयात्री बन्ने प्रयास गरौँ, विशिष्ट व्यक्ति बन्ने प्रयास नगरौँ। किनभने जगतका ती विशिष्ट स्वामीका सम्मुख हाम्रो के विशिष्टता, तिनका निजवृत्तिहरूको सेवक बन्ने प्रयास गरेर पुग्ने हो। तीर्थाटन गर्न पुग्छौँ, मन्दिरमा गएर मन्दिरका चाहिँ ती भगवानका पार्षद स्वरूप हुन्, मन्दिरका जो पुजारी आदि भनेका तिनीप्रतिको हाम्रो व्यवहार। मन्दिरमा पुगेका छौँ, यता चाहिँ धूप निकालेर बाल्यो, त्यो धूपको प्लास्टिक यता फालिदियो, त्यो धूप लगेर उत्यतै कता चाहिँ के जल्ला के होला केही वास्ता व्यस्ता छैन, खाप्पा लगेर गाडिदियो। जुन हामीले त्यो प्रकारको व्यवहार देखाउँछौँ त्यो तीर्थयात्रीको व्यवहार भएन। तीर्थमा जाने हाम्रा आफ्नै हातले चाहिँ लगेर भगवानका श्रीमुखमा अबिर पोतिदिन जाने होइन हामी। तीर्थाटन भगवानको दर्शन, भगवानको प्रार्थनाका साथ साथमा भगवानका जो निजवृत्य पार्षद स्वरूप भगवानका भक्त साधु सन्त महन्त आदि छन्, तिनको दर्शन र तिनको सदुपदेशद्वारा आफ्नो जीवनलाई कृतार्थ गर्न जाने हो। यसकारण तीर्थयात्रा गर्न जानका लागि जसले तीर्थयात्राका यी तत्तत नियमहरू परिपालन गर्छन् तिनले मात्र तीर्थको तीर्थफलम अश्नुते, तीर्थको फल प्राप्त गर्छन्। यस प्रकार यहाँ नारदजी भन्नुहुन्छ, ऋषिहरूले देवताको उद्देश्यले यथायोग्य यज्ञ आदि बताएका छन्, ती यज्ञका यथावत फल आदि पनि बताएका छन् जो यो लोक एवं परलोकमा सर्वथा प्राप्त हुने। तर हे भूपाल, दरिद्र मनुष्य यदि ती यज्ञ अनुष्ठानको यज्ञ अनुष्ठानको यजन गर्न सक्दैनन् भने अब अनेक सामग्रीहरू चाहिन्छ, दुखी गरिब छन्, अब भरे के खाने भोलि के खानेको स्थिति छ भनेदेखि त्यस्ता व्यक्तिहरूले ती यज्ञ अनुष्ठानका लागि चाहिने सारा सामग्रीहरू कहाँबाट चाहिँ तिनीहरूले जम्मा गर्ने, नाना प्रकारका साधनको सङ्ग्रह गर्न चाहिँ सक्दैनन्। गरिहाले भने पनि फेरि जो पुरोहित आदि बोलाउनु पर्यो, यथोचित दक्षिणा आदि दिनु पर्यो। यसकारण के छ त भन्दाखेरि केवल राजाहरू अनि समृद्धशाली मनुष्यहरू मात्र यज्ञ आदिको अनुष्ठान गर्न सक्छन्। जो दुखी गरिब छन्, जसलाई साँझ बिहान मुखमा के हाल्ने, दाल र माम कसरी लगाउने, मुखको माड कसरी लगाउने, बटारिएको भोकले बटारिएको आन्द्रा कसरी भर्ने भन्ने दुःख छ, तिनीहरूले यज्ञ अनुष्ठान कसरी गर्छन्? यज्ञ अनुष्ठान तिनैले गर्न सक्छन् जोसँग धन सम्पत्ति छ। राजा एवं समृद्धशाली मनुष्यहरूले यज्ञ अनुष्ठान गर्छन्।
जसका समीपमा धनको कमी छ, सहायकको अभाव छ, एक्लै छन्, साधन शून्य छन्, तिनीहरूद्वारा यज्ञ अनुष्ठान हुन बडो कठिन छ, गर्न सकिन्न। हे योद्धाहरूमा श्रेष्ठ नरेश्वर, जो सत्कर्म ती गरिब दुखीले पनि गर्न सकुन्, जो आफ्नो पुण्यद्वारा यज्ञको समान फलप्रद हुन सकोस्, त्यो के हो त भन्दाखेरि यो ऋषिहरूले परम गोपनीय रहस्य बताएका छन्। तीर्थयात्रा बडो पवित्र सत्कर्म हो, यज्ञ आदि भन्दा पनि सदा सर्वदा उत्कृष्ट छ। अनि तीर्थयात्रा तीर्थमा गएर गरिने यज्ञ आदि झन परम पावन छन्। घरमा गरेका यज्ञ आदि अनुष्ठान भन्दा फल दिने के छन् त भन्दा ऋषिणाम परमं गुह्यम इदम, यो कुरा चाहिँ ऋषिहरूले पनि परम गोपनीय रहस्य भनेका छन्। तीर्थाभिगमनम पुण्यम यज्ञैर अपि विशिष्यते। घरमा गरेका यज्ञ अनुष्ठान भन्दा विशेष सदा सर्वदा तीर्थयात्रा छ। तीर्थमा गएर सके यज्ञ अनुष्ठान गर्नु, नसके पनि केवल तीर्थयात्रा मात्र गर्नु। यहाँ भनिएको छ अनुपश्य त्रिरात्राणि तीर्थान्यान्यभिगम्य च अदत्त्वा काञ्चनम गाश्च दरिद्रो नाम जायते। यसकारण मनुष्य चाहिँ किन दरिद्र हुन्छन् त भन्दाखेरि तीर्थयात्रा गरेर कमसेकम 3 रातसम्म उपवास नगरेका कारण, तीर्थमा यात्रा नगरेका कारण, तीर्थमा गएर सुवर्णदान एवं गोदान नगरेका कारण व्यक्तिमा चाहिँ दारिद्र्यता आउने हो। जसले तीर्थमा गएर कमसेकम 3 रात उपवासपूर्वक चाहिँ तीर्थको सेवन गर्छन्, अनि जसले तीर्थमा गएर सुन आदि दान गर्छन्, गौ आदि दान गर्छन्, तिनीहरूको सदा सर्वदा उन्नति हुन्छ। तीर्थयात्रा गर्छन्, तीर्थमा गएर जोसँग छैन तिनले केवल 3 रात्रि तीर्थमा निवास गर्नु। 3 रात्रि तीर्थमा निवास मात्र गरेर अब फेरि लाग्ला ए 3 रात्रि तीर्थमा निवास गर्न पनि त पैसो चाहियो नि भनेर। यहाँ नरसिंहधाममा आउन जान काठमाडौँबाट कति 500-700 कति खर्च लाग्छ। यहाँ आइसके पछाडि त बस्न नै पाइहालिन्छ, खान नै पाइहालिन्छ। 3 रात्रि खान बस्न नरसिंहधाममा हामीले केही लिँदा पनि लिँदैनौँ, केही दिनु पनि पर्दैन, बसेर भजन गर्न पाइन्छ। त 3 रात्रि जसले उपवासपूर्वक तीर्थको सेवन गर्छन्, तीर्थहरूमा प्राय जता गए पनि निःशुल्क धर्मशाला प्राप्त भइहाल्छ, अन्न क्षेत्र भइ नै हाल्छन्। अन्त के छ कसो छ नरसिंहधाममा चाहिँ पक्का प्राप्त हुन्छ, देवघाटमा पनि प्राप्त हुन्छ। यसकारण तीर्थयात्रा गर्ने, तीर्थको सेवा गर्ने, तीर्थमा आउने, मजाले 3 रात्रि चाहिँ खान पनि पाइयो, बस्न पनि पाइयो, भगवानको भजन पनि गर्न पाइयो। यस प्रकार जसले तीर्थको सेवन गर्छन्, तीर्थयात्रा गर्छन्, सम्भव हुनेले सुवर्णदान भनेको सुनदान गर्छन् तीर्थमा गएर, अथवा गोदान गर्छन्। त्यस्ता व्यक्तिहरूले कहिल्यै दारिद्र्यताको मुख देख्नु पर्दैन, तिनका जीवनमा कहिल्यै दारिद्र्यता आउँदैन। मनुष्यहरूले जो तीर्थयात्राबाट जो फल प्राप्त गर्छन् त्यस्तो फल प्रचुर दक्षिणायुक्त अग्निष्टोम आदि यज्ञद्वारा पनि प्राप्त गर्न सक्दैनन् भने जसले तीर्थमा गएर यज्ञ यज्ञ आदि आदि गर्छन् तिनको अहोभाग्यको त के कुरा गर्ने, तिनको भाग्य त वास्तवमा तिनको भाग्यको के कुरा गर्ने। यस प्रकार मनुष्य लोकमा देवादेव ब्रह्मजीको त्रिलोक विख्यात तीर्थ पुष्कर आदि नामले प्रसिद्ध छ। यहाँ अब विधिविध तीर्थहरूको करिब करिब अर्को 20 अध्यायसम्म पुरा पुरा विविध प्रकारका चाहिँ तीर्थहरूको चर्चा गर्नुहुन्छ कि मनुष्य लोकमा देवादिदेव ब्रह्माजीको त्रिलोक विख्यात तीर्थ पुष्कर नामले छ। बडो बडभाग्य मनुष्य, बडो भागी मनुष्य मात्र प्रवेश गर्न पाउने। हामी 108 तीर्थ यज्ञ अन्तर्गत पुष्करमा पुगेका थियौँ। पुष्करमा पुगेर हामीले यज्ञ आदि कर्महरू पनि गऱ्यौँ। यहाँहरूले टेलिभिजनकै माध्यमबाट प्रत्यक्ष पुष्करको दर्शन पनि गर्नुभएको छ। अनि साथसाथमा त्यो पुष्कर जो छ तिनै समय 10 सहस्र भनेको 10 सहस्र कोटी भनेको करिब 10 अर्ब तीर्थहरू पुष्करमा निवास गर्छन्। साक्षात 10 अर्ब तीर्थहरू त्यहाँ आदित्य, वसु, रुद्र, साध्य, मरुदगण, गन्धर्व एवं अप्सराहरू पनि नित्य निवास गर्ने। तत्पश्चात यसरी अब विविध तीर्थहरूको चर्चा गर्दै भन्नुहुन्छ, सायंकाल प्रातकाल जो प्रातकाल जसले हात जोडेर तिनै पुष्करको स्मरण गर्छ, मानव सबै तीर्थमा स्नान एवं आचमन गरे फल प्राप्त हुन्छ। जसरी यथा सुराणां सर्वेषाम् आदिस्तु मधुसूदनः तथैव पुष्करं राजं तीर्थनामादिरुच्यते। कि जसरी भगवान मधुसूदन, भगवान विष्णु समस्त देवताहरूका आदि हुनुहुन्छ, त्यसैगरी पुष्कर पनि सबै तीर्थको आदि भनेर बताइएको छ भने पुष्करमा पवित्रतापूर्वक संयम नियमका साथ 12 वर्षसम्म निवास गरेर मनुष्यले सम्पूर्ण यज्ञको फल प्राप्त गरेर ब्रह्मलोक प्राप्त गर्छ। तत्पश्चात अब सारा तीर्थहरूको चर्चा गर्दै व्यक्तिले चाहिँ इन्द्रिय संयमता एवं नियमित आहार आदि गर्दै 12 रात तीर्थको विविध पुष्कर आदि तीर्थको परिक्रमा पश्चात जम्बू मार्गको यात्रा गर्दा भयो। जम्बू मार्गमा देवता, ऋषि तथा पितृसेवित अनेक तीर्थहरू छन्। त्यहाँ गएर मनुष्य समस्त मनोवाञ्छित भोगबाट सम्पन्न भएर अश्वमेध यज्ञको फल प्राप्त गर्छन् भने जम्बू मार्ग हुँदै तत्पश्चात मनुष्यले तन्दुलिका आश्रम जान सक्छन्, जहाँ तन्दुलिका आश्रममा गएका व्यक्तिहरूले कहिल्यै दुर्गतिमा पर्नु पर्दैन भने अगस्त्य सरोवर छ, जहाँ देवता एवं पितृहरूको पूजनमा तत्पर दिन रात उपवास गर्ने व्यक्तिहरूले त्यहाँ गएर अग्निष्टोम यज्ञको फल प्राप्त गर्छन् भने त्यसै गरी जो व्यक्तिले चाहिँ शाकाहार फलाहार गरेर शाकवृत्ति फलैर्वापि कौमारं विन्दते परम कण्वाश्रम, लोकपूजित कण्व नाम गरेका ऋषिको जो आश्रम छ, जसलाई चाहिँ कार्तिकेय लोक, कार्तिकेय क्षेत्र पनि भनिन्छ, जहाँ चाहिँ शाकाहार फलाहार आदि गर्नाले व्यक्तिले कार्तिकेयको लोक प्राप्त गर्छन्। भगवती लक्ष्मीद्वारा सेवित यो दिव्य तीर्थ। त्यसै गरी अनेक तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, याति पतन नाम गरेको तीर्थ, जो याति पतन नाम गरेको तीर्थमा जहाँ जानाले यात्रीलाई अश्वमेध आदिको फल प्राप्त हुन्छ भने महाकाल नाम गरेको तीर्थ जहाँ नियमपूर्वक रहेर भोजन गरेर जो त्यो कोटी तीर्थ महाकाल तीर्थमा चाहिँ आचमन एवं स्नान आदि गर्नाले अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। त्यसै गरी उमावल्लभ भगवान स्थाणु शिवको त्यो तीर्थ जसलाई भद्रवट नामले प्रसिद्ध छ, त्यो त्यहाँ भगवान शिवको निकटबाट दर्शन गर्नाले यात्रीले 1000 गौदान आदिको फल प्राप्त गर्छ भने महादेवजीको प्रसादले त्यो भगवान शङ्करको गणको अधिपत्यको स्थान प्राप्त गर्छ। समस्त समृद्धि एवं लक्ष्मीले सम्पन्न शत्रु जनित बाधाबाट रहित हुन्छ। यसै गरी त्रिभुवन विख्यात नर्मदा नदीको तटमा जहाँ जसले पुगेर पितृहरूको तर्पण गर्ला, पितृहरूको तर्पण गर्नाले अग्निष्टोम आदि यज्ञको फल प्राप्त हुन्छ भने नर्मदा आदिको तटमा गरिएको जो दिव्य पितृतर्पण आदिले के हुन्छ त भन्दाखेरि जसले इन्द्रियलाई आफ्नो वशमा राखेर चाहिँ ब्रह्मचार्यको पालनपूर्वक चाहिँ जसले त्यहाँ विविध कर्महरू गर्ला, ती कर्महरू गर्नाले त्यो व्यक्तिका पितृ आदि पुरा पुरा सन्तुष्ट भएर यस प्रकार तिनका पितृहरूले भुरी भुरी आशीर्वाद प्रदान गर्लान्। यसै गरी भन्नुहुन्छ जसले इन्द्रियलाई काबुमा राखेर अनि दक्षिण समुद्रको यात्रा गर्ला, दक्षिण समुद्रमा गएर स्नान गर्ला, त्यो व्यक्तिले त्यो स्नानका प्रभावले चाहिँ अग्निष्टोम यज्ञको फल प्राप्त गर्ला। यसै गरी इन्द्रिय संयम एवं शौच सन्तोष आदिको पालनपूर्वक नियमित आहार आदिको सेवन गर्दै चर्मणवती नाम गरेको नदीमा जसले गएर स्नान गर्ला, त्यसले रान्तीदेवद्वारा अनुमोदित अग्निष्टोम यज्ञ आदिको फल प्राप्त गर्ला भने त्यहाँभन्दा अगाडि गएर हिमालय पुत्र अर्बुद आदि तीर्थको जसले विधिवत सेवन गर्ला, तीर्थयात्रा गर्ला, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि महर्षि वशिष्ठको त्रिलोक विख्यात आश्रम जहाँ छ त्यहाँ रहनाले एक रात रहनाले 1000 गौदानको फल प्राप्त गर्ला। यसै प्रकार अनेक तीर्थहरूको सम्बन्धमा बताउनुहुन्छ। सरस्वती एवं समुद्रको सङ्गम स्थल जसलाई वरुणको तीर्थ भनेर भनिएको छ समुद्रलाई। त्यसै गरी द्वारका आदिको तीर्थयात्रा जहाँ द्वारका आदि दर्शन गर्नाले नियमित रहेर चाहिँ नियमले रहेर चाहिँ त्यहाँ पिण्डराक तीर्थमा स्नान आदि गर्नाले अधिकाधिक सुवर्ण आदि दानको फल प्राप्त होला र सुवर्ण आदिको कहिल्यै सुन आदिको कहिल्यै जीवनमा कमी नहोला। त्यसै गरी अनेक प्रकारको तीर्थको सम्बन्धमा चर्चा गर्दै सागर एवं सिन्धु नदीको सङ्गम स्थल, त्यसै गरी शङ्कुकर्णेश्वर भगवान शङ्करको दर्शन अनि त्यसै गरी दमी नाम गरेको तीर्थ आदिको चर्चा गर्दै भगवान सर्वशक्तिमान भगवान विष्णुले जहाँ पहिले दैत्य दानवको वध गर्नुभएको त्यो तीर्थ वसुधारा तीर्थमा गएर जसले दर्शन गर्ला त्यहाँ दर्शन मात्र गर्नाले पनि अश्वमेध यज्ञको फल प्राप्त होला। तत्प्रकार त्यसै गरी भन्दै अगाडि भन्नुहुन्छ, जो व्यक्तिले सिन्धुत्तम नाम गरेको प्रसिद्ध तीर्थ जो चाहिँ वसुहरूको पवित्र सरोवर भएको त्यो सिन्धुत्तम नाम गरेको प्रसिद्ध तीर्थ सारा पाप नाश गराउने छ भने त्यहाँ स्नान गर्नाले प्रचुर स्वर्ण राशि आदि प्राप्त होला। त्यसै गरी भद्रतुङ्ग तीर्थको सम्बन्धमा चर्चा गर्दै शक्रकुमारिका तीर्थ आदि जो सिद्ध पुरुषहरूद्वारा सेवित, त्यसै गरी रेणुका तीर्थ छ जसमा स्नान गर्नाले ब्राह्मण चन्द्रमा समान निर्मल भएर जान्छ। त्यसै प्रकार शौच सन्तोष आदि नियमको पालन गरेर नियमित फलहार आदि गर्दै तत्पश्चात पञ्चनद तीर्थमा गएर व्यक्तिले जब दर्शन गर्ला, त्यो तीर्थको सेवन गर्ला, पञ्चमहायज्ञ 100 वर्षसम्म गरेको चाहिँ फल प्राप्त गर्ला। यस प्रकार भन्दै जहाँ त्यहाँबाट भीमा नाम गरेको उत्तम स्थान भीमा हुँदै योनि तीर्थमा गएर स्नान गर्नाले मनुष्यले साक्षात देवीका सन्ततिका रूपमा देवीको गणमा प्रवेश पाउला। त्यसै गरी त्रिभुवन विख्यात श्रीकुण्डमा गएर जसले ब्रह्माजीलाई नमस्कार गर्छ सहस्र गोदान आदिको फल प्राप्त गर्छ भने जसले विमल तीर्थको यात्रा गर्ला त्यहाँ यात्रा गर्नाले सुन चाँदी आदि विविध चाहिँ मणिमाणिक्यबाट धनधान्यबाट योग्य होला, किनभने त्यो विमल तीर्थमा सुनौला एवं चाँदीका रङका अनेक माछाहरूबाट शोभायमान भएको त्यो तीर्थको सेवन गर्नाले स्वर्ण एवं चाँदी आदिद्वारा चाहिँ सदा सर्वदा व्यक्ति धनधान्यले सम्पन्न होला। त्यसै गरी वितस्ता तीर्थ नाम गरेको तीर्थमा गएर जसले देवता एवं पितृहरूलाई तर्पण देला वाजपेय यज्ञको फल प्राप्त गर्छ भने त्यसै गरी काश्मीरमा रहेको नागराज तक्षकको वितस्ता नाम गरेको प्रसिद्ध जो भवन छ जसको दर्शन भवनको गर्नाले सबै पाप नाश भएर जालान्। अनि त्यसै गरी त्रिभुवन विख्यात बडवा तीर्थको दर्शन गर्नाले पश्चिम सन्ध्याको समय विधिपूर्वक स्नान आचमन आदि गर्नाले अग्निदेवलाई यथाशक्ति त्यहाँ गएर चरु आदि निवेदन गर्नाले पितृहरूलाई दान दिनाले अक्षय भएर जान्छ। त्यसै गरी अनेक तीर्थहरूको चर्चा गर्दै भन्नुहुन्छ, देवता ऋषि पितृ गन्धर्व अप्सरा गुह्य किन्नर यक्ष सिद्ध विद्याधर मनुष्य राक्षस दैत्य रुद्र ब्रह्मा यी सबै नियमपूर्वक के छ त भन्दाखेरि भगवान विष्णुको प्रसन्नताका लागि यी तीर्थहरूमा चरु अर्पण गर्ने गर्छन्। यसकारण जसले विष्णु प्रसादनम कुर्वंश्चरुच श्रपयंस्तथा कि जहाँ चाहिँ यी सारा देवताहरूले देवता ऋषि पितृ गन्धर्व अप्सरा गुह्य किन्नर यक्ष सिद्ध विद्याधर मनुष्य राक्षस दैत्य रुद्र ब्रह्मा यी सबैले नियमपूर्वक 1000 वर्षसम्म रहेर चाहिँ भगवान विष्णुको प्रसन्नताका लागि योग्य चाहिँ चरु जहाँ अर्पण गर्ने गर्छन् त्यस्ता दिव्य जो तीर्थ क्षेत्रहरूमा गएर चाहिँ हामीले दर्शन मात्र गर्नाले पनि अक्षय पुण्य प्राप्त हुन्छ। ऋग्वेदका साथ साथ मन्त्रद्वारा सबैले चरुको साथ साथ आहुति प्रदान गरेर भगवान केशवलाई प्रसन्न गरेका कारण तिनीहरूमाथि प्रसन्न भएर तिनलाई अष्टगुण ऐश्वर्य अणिमा आदि 8 सिद्धिहरू प्रदान गरेका कारण सबै देवताहरूलाई इच्छा अनुसार अन्य अन्य वरदान दिएर भगवान केशव अन्तर्धान हुनुभएको स्थान भएका कारण त्यो स्थान के छ त भन्दाखेरि सप्तचरु नामले विख्यात भएको छ। अग्निद्वारा दिएको चरुको 1 लाख गोदान 100 राजस्व यज्ञ एवं सहस्र अश्वमेध यज्ञभन्दा पनि चाहिँ कल्याणकारी यस्ता तीर्थ क्षेत्रहरू। तत्पश्चात रुद्रपद नाम गरेको तीर्थ जहाँ भगवान सदाशिव शङ्करको पूजा गरेर तीर्थयात्री पुरुषहरू अश्वमेध आदिको फल प्राप्त गर्छन् भने त्यसै गरी देवीका तीर्थ अनि जो देवीका तीर्थ के छ त भन्दाखेरि त्यो तीर्थ जहाँ दर्शन गर्नाले त्यो तीर्थ प्रसूतिर्यत्र विप्राणाम श्रूयते भरतर्षभः, कि देवीका तीर्थ भनेको त्यहाँ त्यो स्थान जहाँ ब्राह्मणहरूको उत्पत्ति भएको थियो, ब्राह्मणहरूको उत्पत्ति भएको त्यो देवीका तीर्थ जहाँ त्रिशूलपाणि भगवानको स्थान छ, शिवको स्थान छ, तिनै लोकमा प्रसिद्ध। यस प्रकार देवीका जो तीर्थमा स्नान गरेर भगवान महेश्वरको जसले पूजन गर्छन्, यथाशक्ति जसले चरु आदि निवेदन गर्छन्, सम्पूर्ण कामनाहरू सिद्ध भएर जान्छन्। यस प्रकार अनेक प्रकारका तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। तत्पश्चात भगवान शङ्करको देवसेवित कामतीर्थ नाम गरेको स्थान छ, जहाँ स्नान गर्नाले मनुष्यले शीघ्र मनोवाञ्छित सिद्धि प्राप्त गर्छ भने त्यसै गरी जो यहाँ तत्पश्चात क्रमशः दीर्घ सत्र आदि नाम गरेका तीर्थहरू जहाँ ब्रह्मा आदि देवता सिद्ध एवं महर्षिहरू रहने, तत्पश्चात ती दीर्घ सत्र आदि नाम गरेका तीर्थहरूको दर्शन गर्दै तत्पश्चात चमसोद्भेद अनि शिवोद्भेद एवं नागोद्भेद आदि नाम गरेका तीर्थहरू जो सरस्वतीको तटमा रहेका, तत्पश्चात चमसोद्भेद आदिमा स्नान गरेर यी स्नानहरू गर्नाले अग्निष्टोम यज्ञको जो फल प्राप्त हुने, शिवोद्भेदमा स्नान गरेर मनुष्यले हजारौँ गौदानको फल प्राप्त गर्छ भने नागोद्भेद तीर्थमा स्नान गरेर नागलोकको फल प्राप्त, नागलोक प्राप्ति गर्छ, नागहरूको देशको फल प्राप्ति गर्छ भने ससयान नाम गरेका तीर्थ जसमा गएर स्नान गर्नाले सरस्वती नदीमा प्रतिवर्ष कार्तिक पूर्णिमाको समयमा चाहिँ त्यो ससयान नाम गरेको तीर्थ जो दुर्लभ छ, त्यो तीर्थमा गएर स्नान गर्नाले त्यहाँ चाहिँ के छ भन्दा सरस्वती नदीमा चाहिँ कार्तिक पूर्णिमाको दिन चाहिँ के छ भन्दाखेरि खरायोको रूपमा लुकेको त्यो पुष्कर तीर्थ जो देखिन्छ त्यहाँ स्नान गर्नाले मनुष्य सदा चन्द्रमा समान प्रकाशित हुन्छ। यस प्रकार त्यहाँबाट कुमारकोटी तीर्थ अनि कुमारकोटी तीर्थबाट तत्पश्चात अनेक प्रकारका रुद्रकोटी तीर्थ अनि रुद्रकोटी तीर्थ पश्चात भगवान रुद्रको अभिलाषाले चाहिँ दर्शन गरिने त्यो स्थान, त्यहाँ चाहिँ पूर्वकालमा करोडौँ मुनिहरू चाहिँ भगवान रुद्रको दर्शनको इच्छाले आएको दिव्य स्थान। तत्पश्चात भगवान वृषभध्वजको दर्शन पहिले मैले गर्छु, मैले पहिले गर्छु भन्दै अनेक मुनिहरू आएर चाहिँ भगवानको दर्शन गरेका कारण रुद्रकोटी नामले चाहिँ प्रख्यात भएको यो स्थान। यस प्रकार अनेक उत्तम उत्तम स्थानहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ कि ऋषिहरूद्वारा प्रशंसित तत्पश्चात कुरुक्षेत्र आदिको यात्राको सम्बन्धमा चर्चा गर्दै कुरुक्षेत्र आदि तीर्थहरूको सम्बन्धमा भन्दै भन्नुहुन्छ, त्यो कुरुक्षेत्र जहाँ दर्शन गर्नाले समस्त पापबाट मुक्त भइन्छ, जो कुरुक्षेत्रमा क्षत्रियले क्षत्रिय उचित धर्मको पालन गर्दा गर्दै, क्षत्रिय उचित मर्यादाको पालन गर्दा गर्दै यदि आफ्नो प्राण नै त्यागे भने पनि जहाँ प्राण त्यागेरै मात्र स्वर्गलोक प्राप्त हुने यस्तो दिव्य कुरुक्षेत्रको सम्बन्धमा भन्नुहुन्छ। वायुद्वारा उडाएर ल्याइएको कुरुक्षेत्रको धुलो पनि यदि शरीरमा पर्यो भनेदेखि त्यो पापी मनुष्यलाई पनि परमगति प्राप्त हुन्छ। सरस्वतीको दक्षिण एवं धृतवतीको उत्तर कुरुक्षेत्रमा चाहिँ जसले दर्शन गर्छ साक्षात स्वर्ग प्राप्त गर्छ। तत्पश्चात सरस्वतीको तटमा व्यक्तिले एक महिनासम्म निवास गरेर ब्रह्म आदि देवता ऋषि सिद्ध चारण गन्धर्व अप्सरा यक्ष आदि जो जो ब्रह्मक्षेत्र छ त्यहाँ चाहिँ त्यो ब्रह्मक्षेत्रमा यी कुरुक्षेत्रमा यी सारा सिद्ध चारण आदि पनि त्यहाँ निवास गर्ने, एक महिना त्यहाँ रहेर चाहिँ जसले व्रत पालन गर्ला त्यसको परलोक सिद्ध भएर जाला। त्यस प्रकार भन्दै जो मनमा पनि कुरुक्षेत्र जाने इच्छा राख्छ त्यसका पनि पापहरू नष्ट भएर जान्छन्। यस प्रकार भन्दै अब भगवान विष्णुको परम उत्तम सशक्त नाम गरेको तीर्थस्थान कुरुक्षेत्रकै समीपमा रहेको छ, जसको दर्शन मात्र गर्नाले पनि व्यक्तिले चाहिँ साक्षात श्रीहरिलाई प्रसन्न गराउन सक्छ। जसले त्यहाँ चाहिँ स्नान गरेर त्रिलोक भावन भगवान श्रीहरिलाई नमस्कार गर्ला, अश्वमेध यज्ञको फल प्राप्त गर्ला। यस प्रकार त्रिभुवन विख्यात परिप्लव नाम गरेको तीर्थ, त्यो तीर्थको बारेमा चर्चा गर्दै अब भन्नुहुन्छ, हे महाराज, पृथ्वी तीर्थमा गएर स्नान गर्नाले त्यहाँबाट यी सबै कुरुक्षेत्रका समीप नजिक भएका विविध तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, सहस्र गोदान आदिको फल प्राप्त गर्ला। तत्पश्चात सर्पदेवी नाम गरेको तीर्थ, जहाँ नाग तीर्थ, अनि जहाँ ती नाग तीर्थ आदिमा दर्शन गर्नाले तुरन्त अग्निष्टोम नाम गरेका यज्ञ आदिको फल प्राप्त हुन्छ भने नागलोकको प्राप्ति हुन्छ। यस प्रकार ती तीर्थहरूमा एक रात मात्र निवास गर्नाले पनि के फल प्राप्त हुन्छ त भन्दा सहस्र आदि गोदानको फल प्राप्त हुन्छ। यस प्रकार चाहिँ विविध तीर्थ क्षेत्रहरूको यहाँ महिमा गान हुँदैछ। हाम्रो नरसिंहधाममा यस्तो हावा हुरी बवण्डर सहित चाहिँ जलवर्षा भएको छ। एकपटक बाहिर देखाम त, सब थोक उडाइरहेछ। यहाँ यसरी हावा हुरी चलेको छ, यसरी पुरै बवण्डर मन्दिरमा कहाँ बाहिर बाहिरदेखि पानी चाहिँ उडाएर भित्र मन्दिरभित्र आइरहेछ। अब मन्दिरमा गर्भगृह भयो, गर्भगृह त बनाइयो, अझ यतापट्टि चाहिँ फर्काउने के भयो? अब भगवानलाई गर्भगृह तयार गरेर भगवानलाई त स्थापित गरियो, ए झ्याल ढोका पर्खाल सर्खाल लाउनै बाँकी छन्, यी यसरी पानी पर्दा मन्दिरभित्र सबै पानी छिर्छ। यसकारण यहाँहरूलाई विशेष बार बार आग्रह गरिराखेका छौँ कि यो मन्दिरलाई अन्तिम एकपटक अब सबैले चाहिँ होस्टेमा हैँसे गर्न सकियो भने यो पानी छिर्ने स्थितिबाट चाहिँ मन्दिरलाई अलि सहज बनाउन सकिन्थ्यो कि यहाँ त पुरै पानी छिरिरहेछ। म भिजिसकेँ, अब पानी कसरी छिरिरहेछ? जबकि म चाहिँ सबैभन्दा सुरक्षित स्थानमा बसेँ, एकदम भगवानको ठ्याक्कै सन्निकट बसेको छु, पानी पुरै भैँभरि छिरिरहेछ, भित्र पुरै पानी नै पानी भइसक्यो। यसकारण यहाँहरूलाई बार बार मैले हामी सबैको साथ सहयोग हाम्रै दान दातव्यले पूर्ण भएको यो मन्दिर यहाँसम्म निर्माण सम्पन्न भएको, अब यो झ्याल ढोका आदिका कामहरू बाँकी छन्, गाह्रोका कामहरू, यो छेउछेउमा आँखी झ्याल आदि लगाउनु पर्ने विविध कार्यहरू बाँकी छन्। यी कार्यहरूलाई चाहिँ हामीले पूर्ति गर्न सक्यौँ भने अनि भगवान्लाई ए लु पानी पऱ्यो लौ त अब यता प्लास्टिक टाल उता टाल भन्नुपर्ने स्थिति आउँदैन थियो। हामी तीर्थ क्षेत्रकै महात्म्य सम्बन्धमा श्रवण गरिराखेका छौँ। अनि हाम्रो नरसिंहधाममा चाहिँ यहाँ अलि स्थिति परिस्थिति अलि असहज छ। यहाँ विशेषता के छ भने वरिपरि पहाडै पहाड छन्, केवल त्यो नदी प्रवाहित भएको गण्डकी तर्फबाट मात्र भित्र छिर्न हावा ठाउँ छ। जब एकपटक हावा छिरेपछि यसरी बवण्डर मचाएर 5-10 मिनट अनि फेरि त्यही बाटोबाट चाहिँ हावा फिर्ता जाने हो। त्यही भएर हुरी बतास यसरी चल्छ, धेरै बेर चल्दैन। कहिले पनि नरसिंहधाममा हुरी बतास चल्दा 5-7 मिनटभन्दा लामो हुरी बतास चलेको अनुभव चाहिँ हामीलाई छैन। तर त्यो 5-7 मिनट यसरी चल्छ, बवण्डर मचाएर अनि बल्ल बिदा हुन्छन् वायु देवता। अलिक कठिन परिस्थिति छ यो कारणले। र यहाँहरूले टेलिभिजनका स्क्रिनमा पनि देख्नुभएकै छ, एकदम नरसिंहधाममै बसे समान अनुभव प्राप्त गर्ने, त्यही नभिजेको मात्र हो, नत्र करिब करिब सबै देखिएकै छ। हामी चाहिँ भिज्यौँ पनि अलिअलि, म त अलिअलि भिज्न पनि भ्याएँ। यता हाम्रा प्राविधिकहरू चाहिँ भिज्न भ्याएको छैनन्, म चाहिँ अलिअलि भिज्न पनि भ्याएँ। यो यतापट्टिको पानी आएको मलाई भिजाउनु चाहिँ। र हामी विविध तीर्थहरूको सम्बन्धमा चर्चा गर्दैछौँ। हाम्रो विभिन्न यी तीर्थहरूमा हामी तीर्थयज्ञका क्रममा जाँदै पनि थियौँ। यद्यपि तीर्थयज्ञ बिचमा केही समय मेरो यो अम्लो भाँचेर चाहिँ यज्ञ गर्न नमिल्ने भयो, सुरो समात्न मिल्दैन, त्यसकारण रोकिएको थियो। चतुर्मास पर्यन्त चल्ने चतुर्मास जो हाम्रो यो सर्वविघ्न विनाशक यज्ञ सम्पन्न भइसके पछाडि हामी फेरि त्यो तीर्थयज्ञमा पनि जान्छौँ। 108 दिव्य तीर्थहरूमा परिभ्रमण गर्दै तत्त तीर्थहरूमा पुगेर चाहिँ यज्ञ गरिराखेका थियौँ हामीले। त्यो यज्ञको कर्महरू पनि हामी अगाडि बढाउँछौँ। यो चतुर्मासको महायज्ञ चतुर्मास अनुष्ठान समापन भए पछाडि अब यस प्रकार यहाँ विविध तीर्थहरूको चर्चा गर्दै कुरुक्षेत्रको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्थ्यो। कुरुक्षेत्रबाट लोकविख्यात यक्षिणी तीर्थ भनिएको छ, जो यक्षिणी तीर्थ कुरुक्षेत्रको विख्यात द्वारका रूपमा पनि छ, जसलाई परिक्रमा गर्नाले तीर्थयात्री मनुष्यले चाहिँ पुष्कर तीर्थ तुल्य त्यस तीर्थमा पनि स्नान गर्नाले, पितृहरूको पूजन गर्नाले तीर्थयात्री कृतकृत्य भएर चाहिँ अश्वमेध यज्ञको फल प्राप्त गर्छ। तत्पश्चात त्यहाँ उदीप्त तेजस्वी वीरवर परशुरामले सम्पूर्ण क्षेत्रीय कुललाई वेगपूर्वक चाहिँ संहार गरेर पाँचवटा कुण्डहरू स्थापना गरेको, जो कुण्ड रगतले भरिएका पाँचवटा कुण्डहरू जहाँ परशुरामजीले आफ्ना पितृ एवं पिता प्रपितामह आदिलाई चाहिँ तर्पण गरेको स्थान, त्यो स्थानमा चाहिँ जब परशुरामले यस प्रकार तर्पण गर्नुभएको थियो, साक्षात् पितृहरू प्रकट भएर राम राम महाभागः प्रीतास्म तव भार्गवः अनया पितृभक्त्या च विक्रमेण च ते विभो। हे महाभाग राम, हे परशुराम, हे भृगुनन्दन, हामी तिम्रो यो पितृभक्ति एवं तिम्रो पराक्रमले बडो प्रसन्न भएका छौँ। हे महादेव, तिम्रो कल्याण होस्, केही वरदान माग, के चाहन्छौ? यस प्रकार यो धर्म श्रेष्ठ परशुरामजीलाई जब पितृगणले चाहिँ वरदान माग्न भने पछाडि दुई हात जोडेर परशुरामले, हे पितृगण, यदि हजुरहरू म माथि प्रसन्न हुनुभएको भए म हजुरहरूको अनुग्रहको पात्र बनौँ, म के मेरो पुनः मेरो तपस्या पुरा होस्, म यही कृपा प्रसाद चाहन्छु हजुरबाट, जो मैले रोषको वशीभूत भएर।